हाई साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो मर्निङ स्किन केयरको चाहिँ फुल रुटिनमा मैले के के कुन कुन प्रोडक्ट युज गर्छु, कुन पछि कुन प्रोडक्ट युज गर्छु भनेर चाहिँ हजुरहरूलाई चाहिँ म देखाउने छु। होप हजुरहरूलाई चाहिँ मन पर्नेछ। सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब स्टार्ट गरौँ ल त। मैले चाहिँ आफ्नो फेस धोएर आइसकेको छु। अब चाहिँ म चाहिँ स्टार्ट गर्छु। मैले चाहिँ के के युज गर्छु भनेर चाहिँ म आज हजुरहरूलाई चाहिँ सबै डिटेलमा चाहिँ देखाउने छु। सुरुमा चाहिँ यो मैले चाहिँ यो प्लमको चाहिँ नाइसिनामाइड टोनर युज गर्छु। यो चाहिँ एकदमै राम्रो छ। अनि यसमा चाहिँ राइस वाटर पनि छ, नाइसिनामाइड 3% पनि छ। यसले चाहिँ हाम्रो पोर्सहरूलाई चाहिँ, ओपन पोर्सहरूलाई चाहिँ मिनिमाइज गर्छ, टाइट गर्ने काम गर्छ अनि स्किनलाई चाहिँ ब्राइटन गर्ने काम गर्छ। अनि यसमा चाहिँ ओट एक्सट्र्याक्ट पनि छ, जस अफोर्डेबल छ अनि इजिली एभाइलेबल पनि छ मार्केटमा र राम्रो पनि छ। यो अहिले चाहिँ एकदमै हाइपमा आएको प्रोडक्ट पनि हो। धेरैजना साथीहरूलाई चाहिँ यो एकदमै सुट पनि भइराखेको छ, मलाई पनि एकदम सुट भइरहेको छ। यो चाहिँ मेरो सेकेन्ड बोतल हो। सेकेन्ड बोतल, मैले चाहिँ फर्स्ट बोतल चाहिँ सकाइसकेँ। राम्रो छ। सुरुमा चाहिँ मैले चाहिँ यही टोनर चाहिँ युज गर्छु। मैले चाहिँ टोनर लगाइसकेको छु। अब यसपछि चाहिँ अब पालो स्नेल म्युसिन। यो त सबैजनालाई थाहा छ कि कति राम्रो प्रोडक्ट हो भनेर, एकदमै राम्रो छ। यो मेरो थर्ड बोतल, मैले चाहिँ धेरै भएको त छैन तर थर्ड बोतल चाहिँ मैले फिनिस गरिसकेँ। एकदम राम्रो छ, एकदमै इन्टेन्स हाइड्रेसन चाहिँ प्रोभाइड गर्छ यसले हाम्रो स्किनलाई। यदि हजुरको ड्राई स्किन छ भने यो चाहिँ एकदम पर्फेक्ट हुनसक्छ हजुरहरूलाई। यो चाहिँ अझ ड्राई फेसमा भन्दा पनि हल्का वेट फेसमा, हल्का हामीले फेस धोएर आएकोवाला फेस हुन्छ नि, नसुकेकोवाला हो, त्यस्तो फेसमा चाहिँ युज गऱ्यो भने अझै इफेक्टिभ हुन्छ भन्नुहुन्छ। यसको साथसाथै चाहिँ म आज चाहिँ हजुरहरूलाई चाहिँ अरू कुराहरूको पनि केही मसँग भएको केही टिप्सहरू चाहिँ म हजुरहरूलाई चाहिँ सेयर गर्छु भनेर चाहिँ सोचिरहेको थिएँ। जसमा चाहिँ अब हामीले चाहिँ यति धेरै प्रोडक्टहरू युज गर्छौँ होइन, यो प्रोडक्टहरूले कुनै कुनै साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले यति धेरै राम्रो राम्रो स्किन केयर प्रोडक्टहरू युज गरिरहेको हुन्छु तर पनि मेरो फेसमा चाहिँ त्यो मैले एक्सपेक्ट गरे अनुसारको रिजल्ट आइरहेको हुँदैन भनेर भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ मसँग भएको नलेज चाहिँ म हजुरहरूलाई सेयर गर्छु। त्यो चाहिँ कहिलेकाहीँ चाहिँ सुरुमा चाहिँ हाम्रो हाइजिनमा पनि भर पर्ने कुराहरू हो कि, त्यो भनेको हाइजिनमा भयो, हाइड्रेसनको कुराहरू हुन्छ, अनि अर्को भनेको चाहिँ हाम्रो स्लिप प्याटर्नको कुराहरू हुन्छ, अनि अरू अब डिफ्रेन्ट हर्मोनल इम्ब्यालेन्सहरूको कुराहरूले गर्दाखेरि पनि हुन्छ। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ राम्रो प्रोडक्ट युज गर्दाखेरि पनि त्यसले चाहिँ रिजल्ट नदिन पनि सक्छ कि। त्यही भएर चाहिँ हामीले त्यो कुराहरूलाई पनि ध्यानमा राखेर त्यो कुराहरूलाई पनि मेन्टेन गर्दै लैजाने हो भने चाहिँ बल्ल हामीले चाहे अनुसारको चाहिँ रिजल्ट पाउन सक्छौँ। अब सुरुमा भनेको चाहिँ हाम्रो त्यही हाइड्रेसनकै कुरा आउँछ। सुरुमा चाहिँ हामीले चाहिँ डेली चाहिँ 3 लिटर चाहिँ पानी चाहिँ मजाले पिउनुपर्छ भनेर भनिन्छ होइन। 2.5 to 3 litre चाहिँ हामीले चाहिँ कम्पलसरी पानी चाहिँ पिउनुपर्छ। अझ अब यो समर सिजनमा त झन् बढी हाम्रो बडीलाई चाहिँ अझ बढी चाहिँ हाइड्रेसन चाहिँ निड भइराखेको हुन्छ।
वाटर चाहिँ निड भइराखेको हुन्छ। त्यही भएर चाहिँ हामीले सुरुमा भनेको चाहिँ अब पानी त जताततै एभाइलेबल छ नि त होइन, त्यही भएर पानी खाना चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। अनि अर्को भनेको चाहिँ त्यसपछि भनेको चाहिँ हाम्रो चाहिँ हाइजिनको कुरा आउँछ। हाइजिनमा पनि हामीले चाहिँ अब जुन हामी सुत्ने बेड हुन्छ, बेडसिटहरू भयो, पिलो कभरहरू भयो, त्यो चाहिँ हामीले सकेसम्म चाहिँ 1 विकली चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनिन्छ कि। अब त्यो डस्टहरू गएर त्यो टाँसिने कुराहरू भयो। अर्को कुरा भनेको अब हामीले डेली स्किन केयर गरेर त्यही पिलो कभरहरूमा चाहिँ टाँसेर सुतिरहेको हुन्छौँ नि, त्यही भएर त्यहाँ गएर जम्ने डस्टहरू जम्ने, फोहोरहरू जम्ने कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ त्यो मजाले एब्जर्ब हुन पाउँदैन भनेर भनिन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ पिलो कभरहरू पनि विकली चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ अब सुरुमा चाहिँ अब पालो एक्नेको, अब पालो चाहिँ यो भिटामिन सीको। भिटामिन सी पनि एकदमै निड हुन्छ हाम्रो फेसलाई। अब खानेकुराहरूबाट चाहिँ हामीले इनफ मात्रामा चाहिँ भिटामिन सी नपाउन पनि सक्छौँ, त्यही भएर भिटामिन सी पनि हामीले चाहिँ मर्निङ टाइममा चाहिँ सेरमको रूपमा चाहिँ युज गर्न सक्छौँ। अनि अघि मैले के कुरा गरेको थिएँ भन्दाखेरि एक्नेको कुरा गरेको थिएँ होइन। अब पिम्पलहरू त आउँछ नि त हाम्रो फेसमा, अब त्यो अब हर्मोनल चेन्जले गर्दा नै हुन्छ। अझ फिमेलहरूमा चाहिँ मेन्सुरेसनको पिरियड टाइममा पनि भयो, पिरियडको टाइममा पनि एकदमै धेरै एक्नेहरू चाहिँ आउने गर्छ। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो पिम्पलहरू आउँदाखेरि चाहिँ अब सबैजनाको बानी त हुन्छ त्यसलाई टच गर्ने, तर हामीले चाहिँ त्यो टच गर्नको लागि चाहिँ छोड्नु पर्यो, टच गर्न छोड्नु पर्यो अबदेखि होइन। त्यो मजाले कोट्याएर यसरी निचोरेर त्यो टाइमै नभइकन पनि हामीले त्यसैले चलाइराख्ने गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ स्कारहरू छोडेर जाने चाहिँ गर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई स्कार मिनिमाइज गर्नको लागि पनि हामीले चाहिँ पिम्पलहरू आयो भने चाहिँ हामीले चाहिँ निचर्नु कोट्याउनु हुँदैन होइन। त्यसले त आफै नेचुरली नै हिल भएर चाहिँ जान दिनुपर्ने हुन्छ। अनि अरू भनेको चाहिँ अब खानेकुराको त कुरा आइहाल्यो मजाले, फ्रुट्सहरू, भेजिटेबलहरू, हामी त बाहिरको जुन जङ्क फुडहरू भयो त्यसलाई त हामीले चाहिँ लेस प्रायोरिटी दिनु पर्यो कि। अनि केही अप्सनै भएन भने मात्रै त्यतातिर जानु भएन। नत्र त मेन भनेको मैदा अनि चिनी, तिनीहरूले चाहिँ एकदमै हाम्रो हेल्थमा, हाम्रो स्किनमा मात्र नभएर हाम्रो त्यो गट हेल्थलाई पनि त्यसले चाहिँ असर गर्ने काम गर्छ होइन। अनि गट हेल्थ नै हाम्रो चाहिँ नराम्रो भयो भने त बाहिर पनि त त्यसले इफेक्ट गर्ने हुन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ मेनली चाहिँ हाम्रो गट हेल्थलाई चाहिँ प्राथमिकता दिएर हामी चाहिँ हेल्दी खानेकुराहरू चाहिँ खानु पर्यो। अब हेल्दी चाहिँ महँगो हुन्छ भनेर भनिन्छ, त्यही भएर अफोर्डेबल पनि हुँदैन पनि भनिन्छ होइन। तर हाम्रो आफ्नै घरमा भएको मैदाको साटा आटाको रोटीहरू भयो होइन, त्यस्तो कुराहरू खाने, मकै भयो। अब बाहिरको ओट्सै खानुपर्छ भन्ने छैन, घरमा मकै पनि हुनसक्छ नि त, हो त्यो खानु पर्यो। अनि अब स्न्याकहरू खाँदाखेरि मेन खाजा खाँदाखेरि चाहिँ के खाने भनेर अप्सन पाइँदैन नि त धेरै जसो, त्यही भएर त्यो खाजामा चाहिँ धेरै अफोर्डेबल अप्सनहरू पनि छन् कि त्यो चाहिँ हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु, म चाहिँ अर्को भिडियोमा चाहिँ त्यसको हेल्दी स्न्याक्सहरू चाहिँ के के खान सकिन्छ भनेर चाहिँ छुट्टै भिडियो चाहिँ म हजुरहरूलाई चाहिँ बनाएर चाहिँ प्रोभाइड गर्ने कोसिस गर्नेछु। यो भिडियो त अलि लामो हुने भयो कि, त्यही भएर म यसमा चाहिँ स्किन केयरलाई मात्रै फोकस गर्छु। अनि त्यो भयो होइन। अनि अर्को भनेको चाहिँ अब हामीले चाहिँ अब यति गर्दा गर्दै पनि हाम्रो स्किनमा चाहिँ कुनै पनि प्रोग्रेस देखिएन भने चाहिँ हामीले चाहिँ सर्टिफाइड डर्माटोलोजिस्टलाई चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ। डक्टरसँग कन्सल्ट नगरिकन चाहिँ कुनै पनि प्रोडक्ट चाहिँ हामीले चाहिँ एकदमै यत्तिकै हाफाजारली के अरे त्यो उसले युज गरेको नि उसलाई राम्रो भएको छ, म पनि युज गर्छु मलाई राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ युज गर्नु हुँदैन। यो चाहिँ हामीले चाहिँ छोड्नुपर्छ हो। यसमा एकदमै धेरै चाँडै इन्फ्लुएन्स भएर पनि हाम्रो चाहिँ स्किनहरू एकदमै ड्यामेज हुने कारण चाहिँ त्यो पनि हो एउटा। त्यही भएर चाहिँ हामी चाहिँ छिटो इन्फ्लुएन्स हुने काम गर्नु हुँदैन होइन। इन्फ्लुएन्स हुने तर राम्रो कुरामा इन्फ्लुएन्स हुने क्या। अब तपाईँको स्किन टाइपै थाहा छैन तपाईँलाई, अनि अर्को साथीले युज गरेको उसलाई राम्रो भयो भनेर हजुरले युज गर्नुभयो भने त त्यो हजुरलाई त नराम्रो पनि हुनसक्छ नि त। त्यही भएर सुरुमा चाहिँ टेस्टिङ मात्रै गर्ने कि एलर्जी पनि हुनसक्छ नि त। त्यही भएर लिटल एमाउन्ट मात्रै लाएर एप्लाई गरेर चाहिँ सुरुमा टेस्ट गर्ने, एलर्जीहरू भएन त्यसले त्यसमा कुनै पनि साइड इफेक्टहरू देखाएन भने बल्ल अगाडि बढ्ने, नत्र चाहिँ त्यत्तिकै हामीले चाहिँ युज गर्ने काम चाहिँ गर्नु हुँदैन। मैले चाहिँ भिटामिन सी चाहिँ लगाइसकेँ। अब त्यसपछि भनेको पालो मोइस्चराइजरको। यो मोइस्चराइजर चाहिँ डुबिटिन भनेर क्रिम भनेर छ, क्रिम फर्ममा छ। यो चाहिँ मैले युज गरेको भयो 4-5 वर्षै भयो। सुरुमा चाहिँ म हजुरलाई चाहिँ एउटा स्टोरी पनि सुनाउँछु है। मेरो चाहिँ यो स्किन केयरतिर चाहिँ किन लागेँ, यो सनस्क्रिन किन भन्छु मैले भनेर होइन। सुरुमा चाहिँ मेरो चाहिँ पिसिएल पढ्ने बेलामा, पिसिएल नर्सिङ थर्ड इयर सकिने बेलामा चाहिँ एकदमै धेरै चाहिँ सनबर्न भएको थियो कि अझै पनि यहाँ अलिअलि घाममा गयो भने झन् अलिकति कालो कालो देखिन्छ कि अझै पनि पुरै कालो भएको थियो कि मेरो फोरहेड। सनबर्न यस्तो नराम्रो तरिकाले भएको थियो कि त्यहाँबाट त्योभन्दा अगाडि चाहिँ मैले स्किन केयर केही पनि फेसवास पनि गर्थिनँ, लक्स साबुनले मुख धोएर हिँड्थेँ होइन। अनि मैले चाहिँ डक्टरलाई देखाएँ भनौँ न, कन्सल्ट गरेँ। कन्सल्ट गरेपछि चाहिँ एउटा फोटो सनबर्न भन्ने चाहिँ सनस्क्रिन आउँथ्यो क्या त्यो बेलामा। सनबर्न अहिले आउँछ कि आउँदैन थाहा भएन, मैले धेरै खोजेँ तर मैले पाइनँ कि त्यो सनबर्न भन्ने सनस्क्रिन अनि यो मोइस्चराइजर अनि अरू जुन बाहिर हामीले एप्लाई गर्नेवाला क्रिमहरू हुन्छ त्यो मेडिसिन टाइपको नै, त्यो चाहिँ सजेस्ट गरिदिनु भएको थियो। त्यहाँबाट मैले यो मोइस्चराइजर युज गर्न थालेको, त्यहाँबाट फेभरेट भएको, मेरो स्किनलाई सुट पनि गरिरहेको छ। यो तपाईँहरूलाई चाहिँ अफोर्डेबल अनि फार्मेसीहरूमा इजिली एभाइलेबल हुन्छ। मोइस्चराइजर चाहिँ युज गर्नु मन लागेको छ, ट्राई गर्नु मन लागेको छ भने यो मोइस्चराइजर चाहिँ एकदमै बेस्ट हुनसक्छ हजुरहरूको लागि। यदि हजुरको स्किन चाहिँ कम्बिनेसन स्किन टाइप, मेरो पनि कम्बिनेसन स्किन टाइपै हो, त्यही भएर चाहिँ हजुरहरूको पनि कम्बिनेसन स्किन टाइप छ भने चाहिँ यो मोइस्चराइजर चाहिँ बेस्ट हुनसक्छ। त्यही हो। अनि साथीहरू, मैले चाहिँ युट्युब च्यानल त स्टार्ट गरेँ, भ्लगहरू पनि बनाउन स्टार्ट गरिरहेको छु, तर अझै पनि मलाई धेरै कुराको आइडिया छैन, सिक्ने कोसिस गरिरहेको छु। अब मेरो भिडियोहरू हेरेर तपाईँहरूलाई मन परिरहेको छ भने चाहिँ माया सपोर्ट गरिदिनु होला। हजुरहरूको मायाले नै म अगाडि बढ्न सक्छु, नत्र त यस्तै हो। त्यही भएर चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि केही अब मलाई चाहिँ अहिले अब नयाँ नयाँमा सुरु सुरुमा चाहिँ अब यो भिडियो एडिटिङमा नै प्रब्लम हुन्छ नि त, त्यही भएर चाहिँ यो एपले चाहिँ भिडियो एडिटिङ चाहिँ राम्रोसँग गर्न मिल्छ भन्ने छ भने चाहिँ मलाई चाहिँ सजेस्ट गरिदिनु होला। मैले चाहिँ अगाडिको हिजोको भिडियोमा डेली भ्लगमा पनि भनेको थिएँ, प्लिज सजेस्ट गरिदिनु होला। अनि प्लिज हजुरलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही हो, माया गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु। अनि यस्तै यो चाहिँ मैले मर्निङ स्किन केयर रुटिनको चाहिँ भिडियो बनाएको छ। हजुरहरूलाई चाहिँ नाइट स्किन केयरको भिडियो पनि चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ यस्तै नै डिटेलमा चाहिँ भिडियो चाहिँ हजुरहरूलाई चाहिँ बनाएर चाहिँ देखाउने छु। अब मैले त मोइस्चराइजर लगाइसकेँ, अब पालो सनस्क्रिनको मस्ट निड प्रोडक्ट हो है यो चाहिँ। अब मलाई त यो सनबर्न भएको दिनदेखि चाहिँ मैले सनस्क्रिन युज गर्न थालेको, तर अहिले चाहिँ यो कस्तो छ कि यो ग्लोबल वार्मिङले पनि यस्तो नराम्रो इन्भाइरोमेन्ट बनाइदिएको छ कि हामीलाई चाहिँ पानी पर्दाखेरि पनि सनबर्न हुनसक्छ कि। त्यो घर बस्दाखेरि पनि हामीले चाहिँ सनस्क्रिन चाहिँ युज गर्नुपर्छ भनेको छ। मैले चाहिँ अहिले यो डर्माकोको 1% हाइलुरोनिक अक्वा जेल भन्ने चाहिँ सनस्क्रिन युज गर्छु। यो चाहिँ अफोर्डेबल पनि छ अनि फार्मेसीहरूमा चाहिँ इजिली अभाइलेबल पनि छ। अनि यसको एउटा राम्रो कुरा भनेको चाहिँ यो 1% हाइलुरोनिक एसिड छ नि त, अनि यो लगाउँदाखेरि यस्तो कुल फिल हुन्छ नि, यस्तो गर्मी मौसममा लगायो भने झन् एकदमै कुल हुन्छ क्या, चिसो हुन्छ क्या।
टमाटर बढेर हाई हाई छ 120 छ।
हामीले चाहिँ सनस्क्रिन लगाउँदाखेरि जहिले पनि 2 फिङ्गर युज गर्नुपर्छ भन्नुहुन्छ, नत्र भने मजाले पुरै स्किनलाई चाहिँ एब्जर्ब हुँदैन।
देखेन खै।
अनि सनस्क्रिन लगाउँदा हामीले चाहिँ नेकलाई पनि बिर्सिनु हुँदैन, नेकलाई पनि एक्सपोज भइराख्ने पार्ट हो नि त, त्यही भएर हामीले चाहिँ नेकलाई पनि बिर्सिनु भएन। अनि सनस्क्रिन खाना खान बिर्सिनु तर सनस्क्रिन नबिर्सिनु। अनि मैले चाहिँ त्यो फेजबाट चाहिँ त्यो फेजमा गएको भएर, एकदम नराम्रो फेजमा गएको भएर चाहिँ मैले सनस्क्रिनको इम्पोर्टेन्स चाहिँ बुझेँ। त्यहाँबाट चाहिँ मैले सनस्क्रिन चाहिँ रेगुलर युज गर्न थालेको हो। त्यही भएर हजुरहरू पनि त्यो सनबर्नहरूबाट चाहिँ सनबर्नहरू नहोस् भन्ने चाहनुहुन्छ भने रेगुलर रूपमा घर बस्दा पनि सनस्क्रिन चाहिँ लगाउन नभुल्नु होला। अनि हामी त सनस्क्रिनको चाहिँ 2 to 3 आवर्समा चाहिँ 2 to 3 आवर्समा चाहिँ रिएप्लाई गरिराख्नुपर्ने हुन्छ। अब रिएप्लाई पनि कसरी गर्ने भन्ने कुराहरू हुन्छ। अझ कति धेरै साथीहरू त अब काममा जानुपर्ने हुन्छ अनि मेकअपहरू गरेर जानुहुन्छ, मेकअपमाथि कसरी सनस्क्रिन रिएप्लाई गर्ने भन्ने कुराहरू पनि आउँछ नि त होइन। अनि अहिले चाहिँ मार्केटमा धेरै हामीले युज गरिराख्ने सनस्क्रिनहरूको चाहिँ स्प्रे फर्म, स्टिक फर्महरूमा पनि एभाइलेबल भइराखेको छ। मैले चाहिँ टिकटकमा पनि हालेको थिएँ, मेरो टिकटक एकाउन्टमा मैले चाहिँ स्प्रे फर्ममा यही डर्माकोको नै 1% हाइलुरोनिक अक्वा जेलकै सनस्क्रिन चाहिँ स्प्रे फर्ममा पाएको छु। एकदमै राम्रो छ यो सनस्क्रिन। जसलाई क्रिमको फर्ममा जसलाई सुइटेबल भएको छ त्यो स्प्रे फर्मको सनस्क्रिन पनि उहाँहरूलाई चाहिँ सुइटेबल हुन्छ, मलाई पनि सुइटेबल भएको छ। एकदमै सजिलो पनि छ, मजाले त्यो यसरी क्रिम निकालेर मजाले एप्लाई गर्नु पनि परेन, मजाले स्प्रे गरिदिए भयो होइन। त्यही भएर हामीले चाहिँ सनस्क्रिन रिएप्लाई गर्नु भुल्नु भएन। त्यही हो साथीहरू, मेरो चाहिँ मर्निङ स्किन केयर चाहिँ यति नै हो, खासै धेरै छैन। अनि अब हामीले सबै गरेपछि अब लिपलाई पनि त छोड्नु भएन, लिपमा पनि यो त अब नेसनल लिप केयर प्रोडक्ट नै हो, राम्रो छ नि त। यति हो साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरेर चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अन्तिमसम्म साथ दिनुभएकोमा चाहिँ सबैजनालाई thank you, धन्यवाद भन्न चाहन्छु। अनि यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिएको छ, हेर्न मन लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला। म चाहिँ त्यही अनुसारको भिडियोहरू, कन्टेन्टहरू चाहिँ बनाउँदै जानेछु। त्यति हो। Thank you for watching. Thank you for watching. यस्तै हो। अनि सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला। Bye bye, thank you. अनि यो मर्निङ स्किन केयर रुटिन हेरेर चाहिँ नाइट स्किन केयर रुटिन पनि हजुरलाई चाहिएको छ भने please comment down below. Bye bye.